आगामी वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भाग लिन पाउँछन् कि पाउँदैनन्? आइतबार निर्वाचन आयोगले प्रेस विज्ञप्ति मार्फत निर्वाचन कार्यतालिका सार्वजनिक गरेसँगै यो प्रश्न र चासो बढेको छ। गत 4 मङ्सिरको चुनावबाट प्रतिनिधि सभामा भारी मतान्तरले विजयी भएका रवि नागरिकता विवाद मुद्दामा सर्वोच्च अदालतले दोषी ठहर गरेसँगै उनको संसद पद खारेज भएको थियो र सर्वोच्चको फैसलासँगै चितवन 2 मा उपनिर्वाचन हुन लागेको हो। आगामी वैशाखमा हुने उपनिर्वाचनमा रविले भाग लिन पाउलान् कि नपाउलान्? जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नागरिकता लिएका रविमाथि राजधानी मुद्दा पनि लागेको छ। यस्तो अवस्थामा रविले उपनिर्वाचन लड्न पाउलान् कि नपाउलान्? सबैमा चासोको विषय यही हो। रविले अमेरिकी नागरिकता त्यागेर जिल्ला प्रशासन कार्यालयबाट नेपाली नागरिकता लिएसँगै त्यसै दिनदेखि उनी शुद्ध नेपाली भइसकेका छन् र नेपाली नागरिकता लिएका उनलाई उपनिर्वाचनमा उम्मेद्वार बन्नका लागि केही बाधा हुने छैन, किनकि उनले नेपाली नागरिकताको प्रमाणपत्र लिइसकेका छन्। निर्वाचन आयोगले उपनिर्वाचन तोकेको अवस्थामा कतिपयले चाहिँ रविमाथि झुटा विवरण लिई राजधानी पासवर्ड लिएको आरोप लगाएको र छानबिन प्रक्रिया चलिरहेकोले उम्मेद्वार हुनेमा आशंका व्यक्त गरिरहेका छन्। त्यसो त रविले नागरिकता लिएर राजधानी विभाग पुगेर पुरानो नेपाली राजधानी फिर्ता गरिसकेको अवस्था र नयाँ नेपाली राजधानी लिइसकेका छन्। तैपनि रविमाथि राजधानी दुरुपयोग सम्बन्धी मुद्दा परेपछि त्यसबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। नेपाली नागरिक भइसकेको अवस्था र राजधानी विवाद नसल्टिएको अवस्थामा अहिले रवि उपनिर्वाचन लड्न पाउँछन् त भन्ने चासो र चर्चाको विषय रहेको छ। तर राजधानी प्रकरणकै कारण रवि उपनिर्वाचन लड्न अयोग्य भने हुने छैनन्, जबकि प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074ले उनलाई उम्मेद्वार बन्न कुनै पनि अवस्थामा रोक्दैन र उनी ढुक्कका साथ उपनिर्वाचनमा लड्न पाउनेछन्। निर्वाचन ऐनको दफा 13 मा उम्मेद्वारका अयोग्यता सम्बन्धी रहेको छ र त्यसमा विभिन्न 10वटा कारण उम्मेद्वार बन्न नपाइने औँल्याइएको छ। ती 10 मध्ये रविको हकमा आकर्षित हुने विषय हो राजधानी प्रकरण। दफा 13 को उपदफा घमा स्पष्टैसँग भनिएको छ, भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी पैठारी, सम्पत्ति शुद्धिकरण, राजधानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुर सजाय पाई वा कुनै कसुर जन्म कैद वा 20 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाई त्यस्तो फैसला अन्तिम भएका। तर रविको हकमा राजधानी प्रकरणका सन्दर्भमा छानबिन भइसकेको छ र रवि उम्मेद्वार बन्न वञ्चित हुने कुनै पनि बाधा देखिँदैन। त्यसो त उपनिर्वाचन अघि राजधानी प्रकरण आए के हुन्छ भन्ने प्रश्न पनि छ। तर सर्वोच्चमा यो केस पुगेर वैशाख 10 अघि नै हुने फैसला हुने सम्भावना नै छैन। भविष्यमा राजधानी प्रकरणमा दोषी ठहरिन्छन् वा ठहरिँदैनन्, यसको परिणाम आउन बाँकी नै छ। तर वैशाख 10 अघिको हकमा नेपाली नागरिकता पाइसकेका रविलाई उम्मेद्वार हुनबाट केही बाधा छैन। यदि सर्वोच्चले यसअघि नागरिकता विवाद जस्तै दोषी ठहर गरे भने रविले आजीवन चुनाव लड्न पाउने बाटो बन्द हुनेछ। यो सामग्री तपाईहरुलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आउँदा दिनमा यस्तै नयाँ नयाँ भिडियो सामग्रीहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सङ्गालो मिडियालाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।